100 रुपियाँ।
ए?
100 रुपियाँ के, 100 रुपियाँ।
किन चाहियो तँलाई 50 रुपियाँ? छैन मसित 20 रुपियाँ, 10 रुपियाँ पनि छैन, 5 रुपियाँ छ, 2 रुपियाँ ल 3 रुपियाँ फिर्ताले हुन्छ।
ए दाइ, के भनेको तपाईँले यार, त्यस्तो त भएन। 100 रुपियाँ भनेको 100 रुपियाँ।
छैन भाइ।
ए तेरिका दाइ यार।
बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
ओए गेडे, के हो त्यो मान्छेको त गालामा झुसिल किरा टाँसिया क्या हो?
साला अहिले झुसिल किरा नभने पिटाएर राख्ने फेरि।
अनि किन हाम्रै अगाडि आएर झुस मिलाएको त नि?
अप्पे, यो साला घाँसहरूले मेरो दारीको किन बिल्ला हानिरहेछ?
ए दाइ, यसको अलि छ के मिलाएर बुझ्दैन।
अप्पे भाइहरू, तिमीले के कुरा गरेको के? तिमीले जति पैसा पढाइमा खर्च गरेको नि त्योभन्दा बढी त मैले दारीमा खर्च गरेको छु भाइहरू, दारीमा। भाइहरू छ नि, यो मेरो दारी छ नि, मेरो दारीले जति पनि इन्डिया, भारत, पाकिस्तान, चाइना अनि जति पनि देश छन् नि, यी सबै देशहरूलाई यो मेरो दारीले त्यहाँका दारीवाला र जनावरहरूलाई यो मेरो दारीले पुरै फ्लप खुवाइसक्यो भाइहरू, फ्लप खुवाइसक्यो। के कुरा गर्छस्? अरू त के कुरा गर्ने भाइहरू, खासमा नि छ नि, म नेपालको मात्र होइन के, सारा पुरा विश्वकै दारी सङ्घको अध्यक्ष हुनुपर्ने मान्छे हो कि। तर के गर्नु, त्यो दिन आफू मङ्गल ग्रहतिर गइयो।
गेडे ढिलो आयो तर कडा आयो के।
सही हो, सही हो।
अनि अझै अरू मेरो दारीमा लागेको खर्च पनि सुन्ने हो कि?
सुन्ने नि, ल सुन्नु नि तपाईँको दाडीको खर्च।
हो, सही हो, सही हो।
अँ सही नै हो,
त्यो ब्रोदरले त दारीको खर्चको भाटबारी पनि बनाएको छ क्या हो।
मलाई पनि त्यस्तै लाग्छ कि गेडे।
ओए घाँसहरू किन हाँस्या? सुन अझै ल मेरो अरू दारीको जीवनी।
ए सुनाउनु न, सुनाउनु, हामी काम थापिरहेको छौँ त।
ल सुन छ नि, मैले यो दारी सिल्की बनाउनलाई दुई लाखको हुन्छ नि मेसिन त भारतबाट मगाएर लिएर आएको छु भर्खरै, बुझिस्?
ए
के हो पादिस क्या हो?
अँ के यार गेडे, मलाई त लास्ट ग्यास्ट्रिक छ के, मलाई त एक चाक हगुम हगुम जस्तो भइरह यार।
मैले त खालि आफ्नो यो थोप्रामा मात्रै क्रिम लाउँछु होला होइन, मैले त छ नि मेरो यो दारी सिल्की बनाउनलाई छ नि मेरो दारीमा पनि क्रिम लगाउँछु। कतिको भन्न?
कतिको हो र दाजु?
त्यो क्रिम मैले 99,999.99 पैसामा किनेर ल्याएको के, अरू त कुरै छोडिदिएँ के। अप्पे केटाहरू, मेरो त मोबाइलमा अलार्म बजेछ, मेरो त पुरा दारीको मेकअप हान्ने समय भइसक्यो। म चाहिँ घरतिर लस्केँ, तिमीहरू चाहिँ यहीँ डल्लिरहेको केटाहरू।
के हो के यसले रुसभन्दा पनि ठुलो गफ दियो।
अँ के भने यो झुसेले त चुसे चुसे जस्तो कुरा पो गर्छ त, नेपालमा मात्र भएको दारी ग्याङलाई विश्वकै पो भन्छ त।
अरे त्यसो भए जाऊँ न त्यसको घर, यसको मेकअप हेरौँ न।
ल त नि जाऊँ न त।
रोक रोक रोक, एक चुस्की।
ए छिटो गर्न गेडे। जा। गफ त यसले ठुलै दिथ्यो, हेरौँ न त अब यसको मेकअप कसरी पो गर्दो रहेछ।
हेर्ने हो।
No, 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 no.
घाँसहरूलाई गफ त ठोकियो, आफ्नो पारा पनि यस्तै छ, आफू पर्यो गफाडी, के गर्नु र।
क्रिम हो नि त, क्रिम हामीलाई कतिको भनेको थियो रे?
79,000।
999 अरे।
सही सही।
यसको भन्दा बढी क्रिम त मेरैलाई पर्छ के।
सही।
गफ पनि के देखेको कि त्यस्तो त्यो?
ए बौला छ साला, आइरन लाएर साला 2 लाखको मेसिनले
अरे 2 लाखको रे, यस्तो नै हुन्छ के गरे के रे?
यस्तो ठिस छ।
हेलो गाइज, तपाईँहरूलाई स्वागत छ हाम्रो यो च्यानलमा। अनि आज हामी चाहिँ नयाँ भिडियो ल्याएको छौँ होइन। यो भिडियोमा चाहिँ हामीले अब हाम्रो न्यू मेम्बरलाई राखेका छौँ होइन। स्वागत गर्छौँ हाम्रो new मेम्बरलाई।
So let's welcome him, Mr. Suman Paudel. Hello guys everyone, it's me Suman Paudel from Khaireni Municipality 13. म चाहिँ यस यिनीहरूको नयाँ यस युट्युब च्यानल पहिलेदेखि चलिआएको युट्युब च्यानलमा उनीहरूले मलाई स्वागत गरेर एउटा सानो रिक्वेस्टको साथ उनले हामीलाई बोलाएका छन् र मैले पनि आजको दिनदेखिबाट यसमा सानो भूमिका प्ले गर्दै आएको छु। कृपया हजुरहरूलाई हाम्रो यस्तै भिडियोहरू हेरेर मन परेको खण्डमा तपाईँहरूले हाम्रो यस भिडियोहरूलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
Thanks for watching, see you next video guys.
यो मेरो दारी किन दुनियाँलाई भारी, कतिले त भने यसलाई